यतिखेर जिल्ला तपाईँ देख्न सक्नुहुन्छ, यतिखेर 24 कोटी चोकबाट जिल्ला प्रशासनतर्फ जाँदैछ यो र्याली, विद्यार्थीको र्याली हो यो। विद्यार्थीको र्यालीमा यतिखेर देख्न सक्नुहुन्छ तपाईँहरू चितवनका विभिन्न दलका नेताहरू यस र्यालीमा आबद्ध भएर र्याली गरिराख्नु भएको अवस्था छ। जिल्ला प्रशासन घेराउ कार्यक्रम
साथीहरू ब्यानरको पछाडि
जिल्ला।
विदेशी दलालहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। एमसीसी हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
दलालहरू होसियार, अमेरिकी दलालहरू मुर्दाबाद, विदेशी दलालहरू मुर्दाबाद।
हो। यस्तै हो भनेदेखि हामीले भन्दछौँ चितवनमा त्यस्ता संसदहरू जो एमसिसीको पक्षमा छन् तिनीहरूलाई हामी कालो मुसो र जुत्ताको माला लगाएर खेल्दैछौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी चितवनका जति पनि शिक्षण संस्थाहरू छन् त्यो शिक्षण संस्थाहरूमा एमसिसी विरोधी हैन मोर्चा तयार गर्दैछौँ र त्यो मोर्चाले नै अबको नेतृत्व गर्नेछ। र म यो चितवनको एमसिसी संयुक्त सङ्घर्ष समिति जुन छ त्यो संयुक्त सङ्घर्ष समितिलाई पनि म युवा विद्यार्थीहरू बिनाको आन्दोलन नगर्नुहोस्, युवा विद्यार्थीलाई आह्वान गर्नुहोस्, हामी उपस्थित हुन तयार छौँ। आज जसरी चितवनका सम्पूर्ण शिक्षण संस्थाहरूले विद्यार्थीहरूलाई फुलमाला लगाएर पठाएका छन्, यहाँ मलाई कयौँ सरहरूले भनेका छन् हामी आउन मिलेन, हामी संस्थामा छौँ। मैले पनि संस्थाभन्दा ठुलो राष्ट्र हो, राष्ट्रको लागि आउनुहोस् मैले भने। मलाई प्रेरणाको दिपेन्द्र सरले फोन गर्नुभयो, अर्किडको राजराम सरले फोन गर्नुभयो, नमराज पौडेल अनुकूलले फोन गर्नुभयो, सप्तकर्णीको मणि सरले फोन गर्नुभयो, बालकुमारीको चाहिँ जगदीश सरले फोन गर्नुभयो। उहाँले भन्नुभएको छ आन्दोलनमा हामी साथ दिन तयार छौँ, कलेजमा आउनुहोस्। हामीले भनिरहेका छौँ यो हाम्रो ट्रेलर मात्र हो, हुनेछ, यो हामीलाई राम्रोसँग थाहा छ। आदरणीय विद्यार्थी साथीहरू, जति जति चितवन टुक्राउन पाइँदैन भन्ने अभियानमा पनि चितवनलाई एक ढिक्का बनाउनु पर्छ भनेर चितवनका जनता युवा विद्यार्थीहरूले नेतृत्व गरेको। फेरि पनि एमसिसी खारेजको नेतृत्व पनि हामीले विगत 1.5 वर्षदेखि चितवनबाट सुरुवात गरिरहेका छौँ। यो आम युवा विद्यार्थीहरूलाई जानकारी गराउन म चाहन्छु। अघि अघि मैले पनि भने त्यस्ता संसदहरू, त्यस्ता निकायका मान्छेहरू जो छन्, जो एमसिसी जस्तो राष्ट्रघाती सन्धि गर्नको लागि तत्पर छन्, उनीहरूलाई हामीले चिन्नुपर्छ र जनताको माझमा नङ्ग्याउनुपर्छ र प्रतिरोध पनि गर्नुपर्छ हामीहरूले। यसै परिप्रेक्ष्यमा आज एमसिसी खारेज अभियान अन्तर्गत देशका सम्पूर्ण सिडिओ कार्यालयहरू घेराउ गर्ने, जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने कार्यक्रम र काठमाडौँको संसद भवन घेराउ गर्ने कार्यक्रम अन्तर्गत आज हामी चितवनमा उपस्थित भएका छौँ। र आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नको लागि म फणिन्द्र आचार्यलाई अनुरोध गर्न
यो रेकर्ड हेर्नु होला युट्युबमा, त्यहाँ विद्यार्थीहरू छन्। यो विद्यार्थीहरूको जमात त्यसै उर्लेको होइन, राष्ट्रहितको लागि, राष्ट्रिय आमाको लागि, आमालाई बलात्कार हुन नदिनको लागि उर्लेको यो विद्यार्थीको होल। अब ती नेताहरूको घर घरमा गएर ढुङ्गा हान्नेछ, यो कुरा ती नेताहरूसम्म पुर्याइदिनु होला भन्दै एकीकृत समाजवादी आज सरकारमा छ, तर त्यो सरकार हाम्रो लागि केही पनि होइन। भोलि एमसिसीमा यदि टेबल भयो भने यसको विपक्षमा हामीले भोट हाल्नेछौँ, त्यसको लागि हामीले निर्णय गरिसकेका छौँ र तुरुन्तै त्यही दिनै हामी सरकार छोडेर सडकमा आउनेछौँ, तपाईँहरूसँग आउनेछौँ र यी राष्ट्रघाती सम्झौता गर्ने यी दलालहरूलाई खेद्नको लागि हामी अगाडि बढ्नेछौँ भन्दै म धेरै लामो बोल्न चाहिनँ। यसको लागि विद्यार्थीहरू जति उपस्थित हुनुभयो तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
के भन्नुहुन्छ एमसिसीको विषयमा?
एमसिसी राष्ट्रको पक्षमा छैन, यो विपक्षमा छ। अमेरिकाले जुन नेपाललाई दिने अनुदान भनेको छ, अब यो सहयोग मात्र हो भनेदेखि एउटा स्वार्थसहित लुकाइदिएको हुनाले यो अमेरिकी अब कुनै देशबाट सहयोग दिन्छ भने हामी लिनुपर्छ, तर कुनै स्वार्थ मिसाएर दिन्छ भने हामी त्यो सिधै अस्वीकार गर्नुपर्छ। कसैले 10 रुपियाँ दिन्छ अथवा भने पनि हामीले त्यसलाई के कारणले कसरी दिएको भन्ने कुरा हामीले सबै कारणहरू सोध्न आवश्यक छ। अमेरिकाले पनि हाम्रो देशमा अब त्यसै गरी 5 वर्षको लागि जुन म्यान्डेट छुट्याएको छ, एमसिसी राष्ट्रको पक्षमा छैन, विपक्षमा छ। म पनि राष्ट्रको विपक्ष के अरे एमसिसी पक्षमा नभएको हुनाले म पनि अब यसकै समर्थक के अरे विपक्षमा लागेर यहाँ आन्दोलनमा आएको हो।
भनेका छन् नि शेरबहादुर देउवाले आज हामी एमसिसी पास गर्छौँ भनेर आज संसद पनि 1 बजे राखिएको छ, त्यस विषयमा के भन्नुहुन्छ?
अब उनीहरूले जुन टेबल गर्न अब जुन आइतबारदेखि पास गर्नको लागि जुन लगातार लागि परेको छ होइन, एउटा पार्टीसँग विमति जनाउँदै अर्को पार्टीसँग जुन लगातार हिँडिरहेको छ नि, अब यसमा चाहिँ शेरबहादुर देउवाले अब सोचेरै गर्नुपर्ने विषय हो। अब के भन्ने यसमा?
हस्,